मिठो सम्झना। यस्तरी ओढ्नुपर्छ। थङ्गो चौतारा।
तपाईँहरू पनि आउनु होला।
यो सुनाखारी फुल हालमा पुचार बनाउनु पर्यो। कबले खेर धिँदैछौँ है। जुगा हेरौँ है, जुगा हेर न गाइस। यो फुल पनि त्यत्तिकै राम्रो है। के अरे? Cheers, नमस्ते मात्रै।
नमस्ते बाबु, नमस्ते।
कति मिठो अर्ग्यानिक। गाउँ चाहिँ पुरै बादल। So good morning, hello everyone, hello, नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी मेरो सुन्दर गाउँ सिङ्दी गाउँबाट यहाँहरूलाई न्यानो स्वागतम। अनि आज चाहिँ हामी यता गाउँमा 2-3 दिन अगाडि आएको थियो प्रोग्रामहरू लिएर, अनि आशा रोपाइँहरू पनि गऱ्यो। अझ चाहिँ उता पारी हाम्रो मादी गाउँपालिका पोसी पर्क्यु जाँदैछौँ फेरि प्रोग्राम लिएर जानलाई। अनि हाम्रो टिमहरू रहेको छ सबैजना होइन। अस्ति गाउँ आउँदा चाहिँ मैले आउने बेला अलिअलि गरेको थियौँ, त्यो पनि राखिदिनेछु। अनि ल है त, स्वागत छ हाम्रो सिङ्दी गाउँमा सबैजनालाई। नमस्ते।
भ्लगर हुनुहुन्छ उहाँ चाहिँ। हेलो, फेरि पनि मेरो चाहिँ दोस्रो चोटि हो है।
हाम्रो चाहिँ फर्स्ट टाइम हो।
नमस्ते, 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 सल्टे। ल, हामी चाहिँ सिङ्दी गाउँ आइपुगिसक्यौँ, मेरो गाउँ। अब सबैजनालाई न्यानो स्वागतम, टिका माला फुल लिएर है त। ल, होमस्टे 11बाट चाहिँ यहाँ पाहुनाजनहरूलाई स्वागत गर्दैछ।
पढेछ नि, लिल घलेको होमस्टे हो। होमस्टे नम्बर 11 होइन। उहाँ लिल घलेको आमा हो, उहाँ चाहिँ लिल घलेको श्रीमती है। त्यसरी पनि परिचय गर्दै जानु पर्यो। अनि लिल घले चाहिँ मास्टर होइन।
स्वागत छ है हाम्रो सिङ्दी गाउँमा सबैजनालाई।
टिका लगाएन?
ताइ धिङ्गना चौकी हाबिरे ताइ ngana परे ताइ।
हिरो ताम बितो। माला बेली साबुन।
धन्यवाद होमस्टे नम्बर 11लाई।
प्रजातन्त्रको सुरुवातसँगै पञ्चायतकालमा स्वर्गीय जिम्बल सन्तवीर गुरुङको नेतृत्वमा गाउँ सञ्चालन भएको थियो।
राखिदिनेछु। अनि आजको दिन के कस्तो हुन्छ, गाउँबाट बिदाई सँगसँगै पोसीसम्मको यात्रा रहनेछ, के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। म चाहिँ अहिले यो ड्रेसमा छु, किन भन्दाखेरि मैले एउटा दुईवटा टिकटक बनाएको छु नि त, अनि त्यही भएर भाङ्गडा टोपी चस्मा लगाएर रेडी भइसकेको छु। तर फेरि आज अहिले चाहिँ लिलबहादुर गुरुङको मेरो ज्वाइँको घरमा बस्नुभएको थियो हाम्रो टिमहरू चाहिँ। अब बिदाई हुन लाग्दैछ। नमस्ते, your name?
Nisha.
Nisha. अनि?
हेलो, नमस्ते, मेरो नाम चाहिँ मान्सी।
नमस्ते, अनि?
मेरो नाम जोनी।
हेलो।
नमस्ते, मेरो नाम विश्वास घले।
ओके, ल है गाइस, अनि दुईजना चाहिँ प्रणिमा र अन्जु चाहिँ भित्र छ र बिदाई हुन लाग्दैछ यहाँ बहिनी दिदी। अनि होमस्टे नम्बर 11बाट चाहिँ बिदाई हुँदैछ है त।
कति दिनपछि जाँदैछौँ रे?
भन।
3 दिनको बसेपछि हामी चाहिँ अब अर्को गाउँमा जाँदैछौँ।
के कस्तो भयो त नि अनि 3 दिनको बसाइ?
रमाइलो भयो।
आउनु भाइ, भन न। एकदमै रमाइलो, आउनु।
दोस्तीहरू हामी त
एकदमै रमाइलो भयो। अनि एकदम हरिक रमाइलो गऱ्यौँ। यहाँको घरको पनि सबै फ्रेन्डली हुनुहुन्छ।
सबैजना होइन?
खाना चाहिँ एकदम मिठो।
बसाइ पनि मिठो।
बसाइ पनि रमाइलो।
परिवार जस्तै।
हजुर।
ओके। हाम्रो अन्जु मिस।
हेलो, नमस्ते।
नमस्ते।
सबैजनालाई। It's me, Anju Gurung है। म त के भन्छ, डिटेलको भ्लगमा आइरहेको हुन्छु। अस्ति पनि आएको थिएँ, अहिले पनि आउँदा धेरै खुसी लागेको छ, दुःखी पनि छु किनकि आज हामी बिदै गर्दैछौँ, फेरि हामी सिङ्दी गाउँ छोडेर जाँदैछौँ। फेरि पनि आउने मौका मिलोस् भन्न चाहन्छु। एकदमै यहाँको गाउँ सबै, के अरे, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much तपाईँहरूलाई पनि। ल, हामी यहाँ बिदाई हुँदैछ है साथीहरू। सबैजना टिका खाता लगाएर यहाँ बिदाई भइसकेको छ। अब केही छैन, हामी जानुवाला छौँ।
अब पैदल यात्रा गाइस, हामी पैदल यात्रा गर्न गइरहेका छौँ मादी गाउँपालिका पोसी गाउँसम्म।
मिठो सम्झना। ल गाइस, यो चाहिँ घुम है साथीहरू, अब बर्खायाममा घाम पानीबाट के अरे सेभ हुनको लागि चाहिँ हामीले मेलापातमा चाहिँ युज गर्नेछौँ घुम, खुँ होइन, गुरुङ भाषामा खुँ भन्छ, हाम्रो भाषामा चाहिँ नेपालीमा चाहिँ स्याखु। यो चाहिँ हाम्रो स्वर्गीय बाजे रमन सुब्बा बाजेले बुनिराखेको होइन, हाम्रो बहिनीहरू नजन्मिँदै बहिनीहरूभन्दा नि ठुलो स्याखु। बाजे बितेर चाहिँ कति वर्ष भइसक्यो, उहाँहरू चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँले बुनिराखेको यति राम्रो स्याखु अहिलेसम्म स्टिल छ। र यो चाहिँ कसरी ओढ्छ भन्दाखेरि यहाँ यसरी ओढ्ने, यसरी ओढ्नुपर्छ अड्काएर होइन, यसरी मेलापात गर्ने, यस्तो गर्ने गर्छौँ है साथीहरू। तपाईँहरूतिर यस्तो पाउँछ कि पाउँदैन त्यो पनि कमेन्ट गर्नु होला, र के भन्नुहुन्छ यसको नाम त्यो पनि भनिदिनु होला। यति भन्दै अब बहिनीहरू चाहिँ यो बोकेर मेलापात जान लाग्दैछ। हामी पनि बिदाई हुँदै उता मादी गाउँपालिका पोसी जाँदैछौँ है त। ल गाइस, अब निस्किन्छौँ है त। ल सिङ्दी गाउँ हेर्नु होला, पहिला पनि देखिसक्नुभयो होला। यसपालि चाहिँ धेरै देखाएको छैन मैले गाउँहरूलाई, किनभने अस्ति भर्खरै आएर सबै देखाइसक्यो। ल अझ चाहिँ घरबाट, मेरो घरबाट बाई बाई। बाई आमा। ल राम्रोसँग बस्नु, मिल्यो भने आउनुहोस् है। ल बाई। ल है गाइस, गइसक्यौँ। बाई। ल हामी चाहिँ हिँड्यौँ। हजुर के छैन पारी त डाटा चलाउने हो नि, गाउँ आएपछि त नो वाइफाई नो डाटा। हामी चाहिँ थङ्गो भित्र रुम्पुने हुँदै बेसी हुँदै ल चढेर जानेछौँ। ओ बाथे नानी यहाँ चाहिँ आऊ। बाथे देउराली काँसे खल्साको देउराली आयौँ। थङ्गो चौतारा पहिला पहिला हामी पोखरा आउने जाने बाटो यही हो। आजभोलि मोटर बाटो आएर हामी चाहिँ तल हिँड्ने गर्छौँ। आज चाहिँ फाइनली यो बाटो हिँडेर जाँदैछौँ है त। मेन चाहिँ हामी बेसीको ओह्रालो झर्छौँ अनि उता पारी खैरो पख चढ्नेछौँ। गाडी बस स्टेसन हजुरले यहाँ हो। हामी चाहिँ आज जाने यो गाउँमा हो। राति चाहिँ वहाँ वृत्तचित्र र फिल्म देखाउनेवाला छ। यता साम्ले पर्क्यु पोसी यो बाटो हुँदै जाँदैछौँ। सो एक्साइटेड, धेरै धेरै वर्षपछि चाहिँ यो बाटो हिँड्दैछु। गाइस, त्यहाँ सुनाखारी फुल हेर्न कति धेरै है, यस्तो मजाले देखेको छ, जताततै फुलेको छ अहिले यो सुनाखारी चाहिँ एकदमै राम्रो हो। सिङ्दी गाउँ सुनाखारी सुँग गुराँस जस्तो यो माना सट्न आउनु सिङ्दी गाउँमा हिमाल जस्तो जोबाना। वाउ, कति राम्रो देखेको मेरो गाउँ। थङ्गो भित्रबाट देखेको गाउँ है साथीहरू। वाउ, यो हो माली कुवाको रुख, पुस्तौँदेखिको जिजु बाजेहरूले रोप्नु भएको। त्यो रुख पनि यति मजाले फुलेको। यहाँ चाहिँ मिठो आयोडिन युक्त पानी कुवा रहेको छ। गाइजहरू चाहिँ तल छ है, हामी चाहिँ यता माथिबाट झरेका छौँ। बब्बाल देखिरहेछ। र लास्ट भ्यू हेरौँ है त गाउँको, यहाँबाट देखिने सुन्दर हरियाली मकैले अति नै सुन्दर देखिरहेको छ। पारी चाहिँ उपस गाउँ, हाम्रो वडा भवन। ल यहाँबाट देखिने चाहिँ यति नै, अझै यतापट्टिको भाग चाहिँ देखेको छैन है गाइस। रुपु चौतारा आइपुग्यौँ। यहाँबाट उतैसम्म रहेको छ हाम्रो रुपु चौतारा। अति नै राम्रो सुन्दर होइन, सबैले खोजी गरिने हाम्रो चौतारा है, यति राम्रो राम्रो दामी रहेको छ। बापरे, खोइ तिमी त ब्याग त बोकिदिन्छु भन्थ्यो त, खाली छ त अर्का।
यही त हो मेरो ब्याग।
हेर्नुहोस् रुपु चौतारा एकदम। अस्ति हाम्रो घाटु सेलाउने यहीँ हो, हामी यहाँ गङ्गा अन्जु हामी आएको यही है साथीहरू। ती रमाइलो भएको थियो त्यति बेला। वैशाख पूर्णिमा चाहिँ एकदमै रमाइलो हुन्छ है गाइस। यो चाहिँ हाम्रो सोरठी सेलाउने ठाउँ हो यताको रुख चौतारी चाहिँ, अनि उता चाहिँ हाम्रो घाटु सेलाउने चौतारा। यहाँबाट हामी जानेछौँ तल बेसी चौतारामा चाहिँ पुरा बर्खा लगाएर झारै झार पलाएको छ। अब त्यस्तै साउन भदौतिर चाहिँ पुरै गोडमेल गरिन्छ अनि एकदमै राम्रो देखिन्छ। सोल्टे कस्तो भइरहेछ?
रमाइलो छ।
रमाइलो, कस्तो दामी देखिन्छ यार।
एकदम फर्स्ट टाइम हो मेरो चाहिँ यता।
सिङ्दी गाउँ।
जे होस् मान्छेहरू सब फ्रेन्डली छन् यता। तपाईँहरू पनि आउनु होला।
ओके, धन्यवाद। बादल चाहिँ मिठो आइरहेको छ है साथीहरू, उता तल रुदी खोलाबाट ड्याम डुमै भइहाल्यो, गाउँ पुरै छेकिसक्यो। यो सुनाखारी फुल हेर्न साथीहरू, लपक्कै छ यो तिनवटा रुखमा होइन। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै, यस्तो डेन्जर फुलेछ, कति राम्रो देखेछ। जताततै यो सुनाखारीको फुलै फुलले भरिपूर्ण छ है अहिले जङ्गलहरू। यहाँ तल चाहिँ बेसी खेत है साथीहरू, कति धेरै फालेको छ। अनि यो हाइड्रो पावरको मूल बाटो खन्ने बेलामा चाहिँ पुरै लैदिएको छ होइन, कता पहिरो कता बाढी त्यस्तै भएर छ। पहिला कति राम्रो हुन्थ्यो बेसीको खेतहरू, धान बाली पनि त्यस्तै राम्रो हुन्थ्यो। अहिले चाहिँ यस्तो छ है साथीहरू। तारगानी आइपुग्यौँ है साथीहरू। यहाँबाट चाहिँ यता उन्दिली धामाहरू नि देखिन्छ। यहाँ धर्मशाला नि रहेको छ। पहिले पहिले यहाँ धारा पनि थियो, आजभोलि छैन। यहाँबाट देखिने उन्दिली खेत देखाइदिनेछु। उन्दिली खेत हो। यहाँ माथि चाहिँ थमा पमा सबै देखिरहेको छ। यो चाहिँ थमा भइहाल्यो, उता माथिको चाहिँ पमा। अस्ति त्यसको ट्याक्क पारी चाहिँ हामी रोपाइँ गरेको है त। यस्तो देखिरहेछ है अहिले, कस्तो राम्रो। ल तारगानी कसले मिस गरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। अहिले हामी त्यो बेसीको पुल यहाँ तरेर यो जङ्गलको बाटो जानेछौँ। यो माथिको चाहिँ रिमी नै हो। अनि पहिले चाहिँ उता कबले जाने बेला त्यो बाटो झर्थ्यौँ, अहिले बाटो नहिँडेर चाहिँ बाटो सबै बन्द भइसकेको छ। यहाँ चाहिँ पाँगरो ज्याला होइन, हामीलाई पाँगरो भन्छ यसलाई गुरुङ भाषामा चाहिँ, नेपालीमा छ I don't know.
अनि मैले पनि माछा मारेँ।
कता कता फलेको पनि छ है पाँगरो। हामी चाहिँ यता बेसी जाने बाटोतिर झर्दैछौँ, यहाँबाट चाहिँ उता जोडिने छ है त।
अनि प्रणिमा गुरुङले चाहिँ माछा मारे साथीहरू।
हो मजा आयो।
अनि आया, कस्तो दुख्दो रहेछ। अब यसरी हिँड्ने हो कि,
ए बालेन कट्टु लगाएर जा, बालेन सरकारको सुरुवाल लाएर
अब यस्तो गरेर हिँड्ने हो साथीहरू। ल जाऊँ।
खा त कहाँ बाँधे कि तिमीले?
अब के गर्नु त नि, अनि हातमा भिर्नै सकिनँ, लोटे हातमा भिरेर। ल जाऊँ।
लड्नुपर्छ। आऊ है निसा, दुईजना अगाडि पुगिसकेछ।
अहिले तिनीहरू कहाँ पुग्ने हो है, म लोटा राख्ने हो।
ओह्रालो झर्दा मजा छ
ओ मेरो थर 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 भयो।
पुरा। खुब हिरो नि हुने भनेर मुन ब्याग बोकेर आयो कि ऊ ओह्रालोमा पुछर बनाउनु परिरहेछ। खुट्टो कामेर हैरान लडेको छ। यत्तिको त एडभेन्चर गर्नु पऱ्यो नि त। पहिला पहिला हामी कति हिँड्थ्यौँ यो बाटो, गाडी नआउँदा यही बाटो हिँड्थ्यौँ नि हामी, मजा आउँथ्यो तर त्यति बेला यत्रो ठुल्ठुलो भारी बोकेर मान्छे यत्रो होइन, यति लामो भारी झोला बोकेर यो उकालो चढ्थ्यौँ के।
Good, good, everyone, good. काम गर्नुपर्छ जिन्दगीमा।
हो नि। ल यहाँ लास्ट चौतारी आइसक्यौँ। यहाँ माथि कबले खेतको माथि पुरै कबले खेत चाहिँ सबै फालिसकेको छ। कता कता पिँडालु रोपेको छ भने पुरै बाँझो छ है साथीहरू। पहिला कति कोदो मकै बारी हुन्थ्यो, कति राम्रो कति रमाइलो हुन्थ्यो यहाँ आउने बेला। हजुरले सबै फालिसकेको छ। यो उकालोमा चाहिँ चौतारी त्यसै 7-8 वटा रहेको छ होइन। यो कबले चौतारीदेखि उहाँ माथि थोङ्गो नेसामा चाहिँ त्यस्तै 8-9 वटा होला। अहिले हामी चाहिँ कबले झरिसक्यौँ। कबलेको लास्ट चौतारीमा एकदमै मजा आइरहेको छ। पहिलो पहिलोको मेमोरिजहरू एकदमै उस भइरहेको छ क्या, थ्रो ब्याक भइरहेको छ। एकदमै आनन्द भएको छ। कोही कोही चार खुट्टै हुन लागिसकेको छ। बिजोग छ ऊ जिन्दगी। यसो 17 वर्षको ठिटिनेहरू पनि यसरी हिँड्ने हो, टुई टुई पारेर हिँड्न। क्याटवाक गर त। धेरै नाटक गर्यो के तिमीले। कबले खेर हिँड्दैछौँ है साथीहरू। पुरै पातीको बोट झारै झार भइसकेको छ। पहिला कति राम्रो कोदो बारी हुन्थ्यो। साउनको बेला हामी यहाँ हुरी गर्दै कति रमाइलो यता टाउहरूमा बसेर होइन, अनि यतै बास बसेर यतै रोपाइँ गर्थ्यौँ कोदोको। अहिले चाहिँ केही छैन। यहाँनिर टाउवा थियो, अहिले कोदर्मे प्रालीको अहिले भत्किसकेको छ, गाराहरू मात्रै रहेको छ। पुरै पुरै बाँझो बाँझो छ बाँझो। आजभोलि चाहिँ सबैजनाले खेतहरू बाँझो राखेको छ, धेरै गरेको पनि छैन होइन। असार पनि 1-2 दिनमै सकिहाल्छ। कोदो पनि त्यही हो साथीहरू। ल ओए माथिबाट झर्दै हो। आओ। ल बेसीको पुल आयो है फाइनली हामी चाहिँ। ओ यता चाहिँ बेसी खेतहरू है साथीहरू। बेसी चाहिँ स्टिल यति चाहिँ गरिरहेको छ। पहिला झन् कति धेरै हुन्थ्यो। अहिले हामी यहाँ आइपुग्यौँ। कोही माथिबाट आउँदैछ भने कोही चाहिँ आइपुगिसकेको छ। बेसीको पुल फाइनली आज हिँड्दैछौँ आफ्टर लङ टाइम। हाम फाल्नुपर्छ क्या हौ, स्विमिङ खेल्न मजा होला जस्तो छ यार। हो ल हाम फालिदिउ। चुलुम चुलुम। किन मजा होला जस्तो क्या यहाँ स्विमिङ गर्न। माछा माछा दह्रो छ अरे साथीहरू यहाँ घले सोल्लु है।
माछा हेर्दा हेर्दै उ आएर न उ त भेलमा हेर, ऊ फर्केको हेर त त्यहाँ है।
त्यही त।
ऊ हो, आमा हेर त सोल्टी, देख्यौ तिमीले?
ओ यहाँ छ क्या माछा।
सेतो ऊ त ऊ त्यहीँ फर्केको।
त्यहीँ हेर न, त्यहीँ यहाँबाट त्यहीँ देखिन्छ। सागपात धेरै खानु पर्यो क्या।
यहाँ क्या आम कत्रो कत्रो खेलेको सोल्टी यार। यहाँतिर भयो यसरी हेर बस्नु।
रुदी खोला है साथीहरू, रुदी खोला। धेरै वर्षपछि यो पुलमा आइयो फाइनली। टाढो जुगाले नै टोकेछ गाइज मलाई। ए हेर न यहाँ यी यत्रो ठुलो जुगा थियो, कसो भने त आफै पो रहेछ यार। अझै यहाँ रहेछ यार। ओ my God. ए
मेरो क्लिप कहाँ फाले फेरि?
ल गाइज हामी चाहिँ अब यहाँ बेसीमा यसो रुदीमा चाहिँ स्विमिङ खेल्न जाने हो। गाइजहरू चाहिँ तल गइसकेको छ। जुगा हेरौँ है, जुगा हेर न गाइज, दुईटा दुईटा यस्तरी आएका। यहाँ दुईटा आइसकेको छ, यहाँ छ। आइज, कोही चाहिँ उहाँ खेलिसकेको छ स्विमिङ। आज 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 ल है घले सोले सयो। कस्तो भइरहेछ जुनी? आउ न यी।
जोनी उता। दिदी, तिमीलाई डर लाग्दैन पानीमा?
स्विमिङ खेल्नेहरू यहाँ जुगा जुगा मसँग चाहिँ ऊ डराइरहेछ क्या, के भन्नु। आऊ न आऊ। यसरी फाल्ने हो गाइस, दुईटा, अझै यहाँ एउटा, तिनवटा, यहाँ सानो चारवटा। खिचाइ।
रोक। Hello, hello. मलाई डर लाग्छ के। Oh, guys, रमाइलो। Oh my God! Oh my God! What happened to Nisa? Please, please eat well. Drink. Please, Nisa, drink.
हामी चाहिँ यहाँ स्विमिङ गर्दै तोङ्बा तान्दैछौँ है गाइस, यसरी। आमा हो, यता फेरि मुखैले माछा समातेर ल्याएको छ ङोलोले है।
त्यस्तो नगर कि बिचरा।
दह्रो रमाइलो हुँदैछ है गाइस। कोही यहाँ फोटो भिडियो हुँदैछ, कोही यहाँ तोङ्बा तान्दैछ यसरी। दामी, एकदमै मजा छ, आनन्द भएको छ। कति वर्षपछि चाहिँ यसरी खेल्न पाएको छौँ रुदी खोलामा। सही मजा छ। कस्तो भइरहेछ?
दामी रमाइलो, इन्जोय भइरहेछ।
ल है, फुल इन्जोय गर्दैछ सबैजना। कसले समात्यो माछा? है? जाँड खाऊ न जाँड। माछा, माछा। सही हो। ओ, ङोलोले माछा समातेर ल्यायो। यो कुनामा चाहिँ डेन्जर छ है साथीहरू, माछा सानो सानोहरू कति धेरै रहेछ। प्रयासमा छ अझै ङोलो। जे जान्छ। मजा आयो। जाने ह? अहिले अहिले जाने है यिनले। कोही कोही गइसक्यो माथि। हामी तिनजना चाहिँ यहीँ छौँ, अब जानुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ माथि। कोही गइसक्यो आदि चाहिँ, हामी तिनजना चाहिँ यहीँ छौँ। एकदमै रमाइलो थियो, रमाइलो भयो। अब माथि जाने, पोसी गाउँ जानुपर्ने हुन्छ। अब उकालो चढ्नुपर्ने हुन्छ। मजा आयो, रमाइलो गर्यो सबैजनाले। हामी चाहिँ ठिक यही पुलमुनि खेलेका थियौँ, बेसीको पुलमुनि। रमाइलो भयो। यो चाहिँ उकालोमा खानलाई अनि माथि गाउँबाटै जाँड लिएर आएको थियौँ। अनि यहाँ चाहिँ तोङ्बा बनाएँ, खोलामा नि अलिअलि खाएँ। अब फेरि उकालोमा खानुपर्ने हुन्छ, तिर्खा लाग्छ। उकालोमा चाहिँ पानी धारा छैन नि त, यहीँ खोलाबाट बोकेर जानुपर्ने हुन्छ। यसरी बोक्दैछौँ। ल गाइज, अब चाहिँ फाइनली हामी लागेको बेसीमा चाहिँ मजाले स्विमिङ गर्यो, पौडी गर्यो। अब चाहिँ मिठो खाएर पो चढ्नुपर्ने हुन्छ। गाइजहरू चाहिँ माथि चढिसकेको छ। पुरा बाटो हेर्नुहोस् साथी, नहिँडी नहिँडी पुरै बाटो यस्तो झार भइसकेको छ है। हजुर, यो बाटो खासै हिँड्दैन नि त। यहाँबाट चाहिँ सबै उता मोटर रेलवे हिँडेर पुरै झार पलाइसकेको छ। अनि खेतालाहरू नि यहीँसम्म मात्रै गर्छ। यो बाटो हिँडेर चाहिँ रमाइलो पनि लाग्छ, नरमाइलो पनि लाग्छ होइन। रमाइलो चाहिँ पहिलाको मेमोरिजहरू एकदम फर्केर आएको छ भने, नरमाइलो चाहिँ अब नहिँडी नहिँडी बाटोहरू नि पुरै झार पलाइसकेको छ होइन। बाटो कहाँ हो के हो त्यस्तो हुन लागिसकेको छ, हेर न पुरै।
झारले खाइसकेछ यहाँ तल त बाटै नदेखे चाहिँ। अहिले चाहिँ हामी यो तार्सिने आइपुग्यौँ है त साथीहरू। यही हो तार्सिने। यहाँबाट पहिला कति राम्रो खेतीपाती गर्थ्यौँ, उयो कौले त पुरै फालिसकेको छ। यो चाहिँ कौले हो, पुरै पाती र झार पलाइसकेको छ। अनि यहाँ तल चाहिँ बेसी है साथीहरू। म बेसीमा चाहिँ मकै छ कता कता। अनि यो चाहिँ पैसाको खेत। हामी यहाँ मुनि खेलेका थियौँ स्विमिङ, मजा आयो, रमाइलो भयो। ल अब चाहिँ मस्त उकालो चढौँ। बाटो बाटो यस्तो छ, के गर्ने होला। मान्छे हिँड्ने पो बाटो पनि गोडमेलसँगै झारहरू फाल्ने हुन्थ्यो होइन, मान्छे नहिँडेपछि त हुने नै भयो। अब यस्तो छ, पहिला कति राम्रो बाटो थियो के यो, अहिले यस्तो छ है साथीहरू, पुरै माथि तल भुइँ जताततै झारै झार, कति नरमाइलो। रमाइलो त अब त्यस्तै हो। यो पलाँचे खोला हो, पहिले चाहिँ यहाँबाट हिँड्दै जान्थ्यौँ, अहिले माथि चाहिँ झोलुङ्गे पुल राखेको छ। हामी चाहिँ यो झोलुङ्गे पुलमा जान्छौँ है साथीहरू। यो पर्घीबाट आएको खोला है, यहाँ माथि छ पर्घी जाने बाटो अनि पोसी जाने बाटो यता हो। पलाँचे खोलाको झोलुङ्गे पुल आयो साथीहरू। यहाँबाट गएपछि हामी पोसी, अनि यता गएपछि हामी पर्घी गाउँ जान्छौँ है साथीहरू। माइली आमाको घर पहिला हामी कति जान्थ्यौँ, आजभोलि धेरै भयो। आज चाहिँ भयो भने पोसी गएर भले अब चाँडै पुगिहाल्यो भने, पानीले समयले टाइम दियो भने हामी पर्घी गाउँ पनि जानेवाला छु है त। बाटैभरि सिस्नु र झारै झार छ, त्यही माथि जुगा आएको छ होइन। अहिले यो यति बेला त जुगा आउने सिजन नै हो, अनि मान्छे नै नहिँडेर बाटै पुरै झारै झार भएको छ कि, त्यही भएर जुगाले खाएको छ। एडभेन्चर भइरहेको छ, रमाइलो भइरहेछ। फर्स्ट टाइम हिँड्दैछु आज यो झोलुङ्गे पुलमा। दामी दामी।
यो हेर्नु न, यहाँबाट हो यो खिच्नु त दामी आएको थियो, त्यो रातो रातोले गर्दाखेरि होइन।
अँ।
ल।
ल हिँड।
आउनु मेरो पछि पछि।
ओके। खोला कस्तो दामी देखेको है। वाउ, कस्तो दामी खोला बगेको नि यहाँ। Nice, so beautiful nature. Oh my god, कस्तो राम्रो देखेको तिमी त। झोलुङ्गे पुल पनि त्यत्तिकै राम्रो है। अनि यो खोला यस्तो बबाल देखेको छ कि guys. Wow, oh my god, कति राम्री देखेको तिमी। खोला, झरना, वनपाखा अति नै अति नै सुन्दर देखेको छ है गाइस। ल गाइस, अब खैरो पख होइन, उकालो चाहिँ सुरु भयो है त। यहाँबाट पछाडिको झोलुङ्गे पुल कटेर अब चाहिँ यहाँ पोसीसम्म चाहिँ ठाडै उकालो चढ्नु पर्ने हुन्छ। ल मिठो उकालो चढ्दै ठुल्ठुला जङ्गलभित्र होइन, एकदम आनन्द मिठो भइरहेको छ, रमाइलो पनि। अब चाहिँ यहाँ माथि चाहिँ चौतारिया पुग्न लाग्यो। घले सोल्टी चाहिँ उहाँ पुगिसकेको छ चौतारीमा, पुरा सिक्स प्याक देखाउँदै। के भयो है, के भयो? माछा मारेका ल ठिक छ, मार्नु पर्यो क्या के अरे नि होइन। एडभेन्चरमा त के के हुन्छ, के के हुन्छ, सिस्नुले पोल्छ, जुगाले खान्छ, चिप्लिन्छ, पल्टिन्छ। यस्तो राम्रो ठाउँमा हिँडेपछि त त्यतिको त हुनै पर्यो होइन। कस्तो मजा आइरहेछ नि, स्वाइँ स्वाइँ उकालो चढ्दै दुईवटा दुईवटा ब्याग बोकेर है। गाइजहरू त खाली खाली छ अर्को। जुगा हन्टिङ हुँदैछ यहाँ। ओइ, आमा।
बिस्तारै म माथि।
सही हो, सही हो। यिन चाहिँ नडराउँदो रहेछ है। है, जोडनभित्र बसेका। सही हो, सही हो।
यसो यसो गर्नु पाटो।
है।
ए आमा। यिनले त खानी पाल्या रहेछ नि।
पाले चाहिँ घर बनाइ चाहिँ जुगाको।
परेला परेला पसिना पसेर।
अब हिँडौँ कि जाऊँ तिनीहरू आऊ जाऊँ। यी साथीहरू हिँड्छ।
साम्बाभित्र त छैन जुगा। खोलो त।
भयो फेरि खोल्नु पर्छ, लाउनु पर्छ कि छैन। चिला छैन यहाँ त, चिला र यस्तो गरेको कि जुगा परिरहेछ।
गरेको छ। यत्तिको त हुनै पर्यो।
छिटो छिटो।
के अरे? के भयो?
यो बोक तो दे मलाई, तेरो हातको दे।
अच्छा।
भिर्न सक्दिनँ।
यो बोक के यो?
टिप त।
यो चिउचोको
छ्या! यो वाला च्याउ चाहिँ जताततै छ साथीहरू, खाने हो कि नखाने होइन, खान मिल्ने नमिल्ने हो, I don't know. टनटनै छ हो यहाँ तरल नै यति धेरै छ होइन, पुरै यहीँसम्म छ गाइजु। खान मिल्ने नमिल्ने अब हामी चाहिँ थाहा छैन, जहाँ पाए त्यही थाहा नभए टिप्न मिल्दैन होइन। त्यही भएर हामी चाहिँ हिँडिरहेको छौँ खुइ खुइ लाएर। मिठो जङ्गल दामी भइरहेछ। गाइजहरू जुगाएर देखेर डराइरहेछ होइन, फालिराख्नु परिरहेछ। अब चाहिँ जङ्गलको बाटो सकियो, खैरे पखाको माथि पोसी गाउँ आइपुग्न लाग्यो। यहाँ माथि एउटा चौतारा हो, त्यहाँदेखि हामी पुगिहाल्छौँ। गाइजहरू चाहिँ पछाडि नै छ, म र म चाहिँ सही हो। सिक्स प्याक देखाउँदै होइन ल, ठिक छ। फ्यामिली प्याक त देखाउनु पऱ्यो नि अब। ल चौतारा पुगेँ गाइज, पोसी मुनिको चौतारा।
हाम्रो गाउँ चाहिँ
सिङ्दी गाउँ हो यहाँ छ। अलिअलि बादल आइरहेछ, पल्लो डाँडाहरू यता मोमो डाँडा पुरा बादलले छेकेछ। अलि माथि छ, यहाँबाट लेख्दैन। हिजो हामी त्यहाँनिर हाइड्रो छ। यहाँ अस्ति हामी गएको थियो त यो असार गर्न रोपाइँ। साम्ले गाउँ बादलभित्र, पर्क्यु गाउँ नि बादलभित्र, जङ्गल पुरा वनकुखुरा बास्दैछ। कहाँ गयो पार्टीहरू? ल हामी दुईजना चाहिँ आइपुग्यौँ है साथीहरू पोसी गाउँ। गाइजहरू चाहिँ आउँदैछ, दुईजना चाहिँ आइपुगे। तिर्खा लाएर मर्नु भइसकेछ। अझै 5-6 जना छ पछाडि छ, म र म चाहिँ आइपुगेँ। हेलो, आरामै हुनुहुन्छ? नमस्ते। ल यहीँ हो। ल यता गलो हाम्रो होटल दिदी आरामै हुनुहुन्छ? ल ठिक छ, आइपुग्यौँ तपाईँको गाउँठाउँमा आनन्दले। ल फाइनली आइपुग्यौँ है त। हो सियारी के सबै मिल्यो हो। ल ल ठिक हो। ल ल ल भारी विषम हिजो पुऱ्याइदिएको बिचरा। योहरू चाहिँ यो चाहिँ बिहान मामाले बेसीबाट ल्याइदिएको। हिरोइनहरू हिँड्न नसकेर गाह्रो छ। तिमी त आफैलाई खाइबे बा तु बाबा बाहिर खाइजा मा चुरी दिबी बिताबे। आइपुगेँ अब पानी खाने। त्यो उकालो ओह्रालो पानी खाने नपाएर यो रुदी खोलामा एकचोटि भन्दा एकचोटि खाएँ, अब चाहिँ खान लाग्दैछ। आहा, किसिम मजा आयो गाँठे, घाँटी सुकेर पसिनै पसिना भयो। ल माथि गाउँपालिका आइपुग्यो कास्की। यहाँबाट चाहिँ पर्क्यु गाउँ देखाइदिन्छु है त गाइस। पारी मैले आमाको घर है गाइस, यहाँ प्रशान्त भाइहरूको घर पर्क्यु गाउँ। यता फेरि साम्ले गाउँ, पारी मेरो गाउँ सिङदे। ए मोटर जाने बाटो है गाइस, यता हाइड्रो जाने बाटो। हाम्रो गाउँ यता माथि बादलभित्र कति रमाइलो राम्रो देखिरहेको छ। यता सानो गाउँ खायुँ वन कौजा डाँडा हुँदै यतै हाम्रो बाल शिशु स्याहार केन्द्र हेल्थ पोस्ट, माथि श्री हिमालय मावि मोमो डाँडा बादलभित्र।
यो हो पले डाँडा। पसगाउँ पनि पुरै बादलभित्र छ। यहाँ हामी चाहिँ अहिले पोसी गाउँबाट हेरिरहेको छौँ है त। खाजा यो खाजा तातो तातो सेल बिकुटी हो बेखुती रे खै।
ए
पनि चाल्नु पर्थ्यो, कोही थाहै भएन।
ल सबैजना आइसक्यौँ।
ल अहिले पहिला तेलमा डिरेक्ट गर्छु नि साथीले।
यहाँ हामी चियापानीहरू गर्नेवाला छौँ। अब यहाँ तातो तातो सेलरोटी पनि आइसकेको छ।
छैन होला।
यमी मिठो पड्काउँदै खाने गाइज।
कस्तो जुन जो डराउने त्यसो त्यस्तो
त्यही भएर कटु लाउनुहुन्न कि त।
म झन् देखिन्छ भनेर हो कि।
साथी तैँले मलाई त्याग गर्न।
खाउँ है खाउँ।
Cheers.
Cheers लै त बेखुती एकदमै अर्ग्यानिक भैँसीको।
यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक बेकुती है, अनि रोटी।
कति पछि चाहिँ बेखुती खाँदैछु मम्मी। वाउ Cheers.
छोरा छोरा यता हेर्न, टिका लाउँछु नि त झरेर।
Oh my god. कस्तो दामी।
यति लाउँछु भनेको त पुरै झरेर।
टिका लाउनुपर्छ।
अँ लगाऊ।
लाउनु पर्छ नि खानुभन्दा अगाडि।
कसलाई पुगेन?
उसलाई हो समात न नानी।
खुदी हाल्नु
पोसी गाउँ निकै अहिले बादल लगाइरहेको छ। मामा र म चाहिँ यता हाम्रो मैली आमा पर्यु गाउँतिर जाँदैछु है त। एकैछिन मोटर बाटो। उनीहरू चाहिँ उहाँ रेस्ट गरिरहेको छ। मामा र म चाहिँ उता यसो भेटघाट गरेर आउने छु पर्युतिरको परिवारलाई। पर्क्यु गाउँ है साथीहरू। यो हाम्रो मैली आमाहरूको घर यहाँ तल छ। हाम्रो चौच्यो धरती भाइहरूको घर। यहाँ जाँदैछौँ हामी बाटोमा। पोसी चाहिँ यता हो, यहाँबाट आएको हामी अहिले चाहिँ। मैली आमा आउनुभएको छ। सबै मुग्यो थिएँ ल हाम्रो मैली आमा है गाइज। नमस्ते मते।
नमस्ते बाबु, नमस्ते।
खै
कसरी बाबु सर माइक त बाबु।
आमा त सबै मुग्यान हो।
बाबु सबै सबै बिल्कुल दिदी। ए केला त कोही माछा इच्छा हो अटो के प्रदेश चाहिँ।
ल ठिक म तैको नास त यहाँ।
यहाँ दिदी
अनि अनि
खाने बाजेमा
छिप ने या जा।
पर्की गाउँ
अरू ठाउँ सबै त हुने नाछ।
कहाँ से त म
किन छिटो ल्याएन भने
पर्की गाउँको आमा समूह युवा क्लब भवन है साथीहरू। यहाँ चाहिँ हाम्रो पर्की गाउँ यहाँतिर छु अहिले। ठुली आमा लिन आउनु भइरहेछ। पहिला पहिला बच्चापनमा हामी कति आउँथ्यौँ, रमाइलो गर्थ्यौँ। अझ धेरै वर्षपछि आइपुगेँ। कति राम्रो। यहाँ पुरै पुरानो धारा थियो, यहाँ कति ठुलो ढुङ्गा थियो। एकदमै राम्रो विकास भएछ अहिले। खुसी लाग्यो। बर्खायाम भएर कुहिरो बादल यस्तै भइरहेछ। ल हाम्रो प्रशान्त भाइको घर, खेम दाई प्रशान्त भाइको घर है त। लाउरेको घर है, लाउरेहरूको यहाँ रहेको छ हाम्रो लाउरे दाई। दाईको मात्रै रहेछ क्या हो, प्रशान्त भाइकै। अनि धरती भाइहरूको घर यहाँ मुनि रहेको छ।
सुखला गाडी खायो भने चाहिँ
मतेले चाहिँ हनीसँग पानी बनाइदिनु हुँदैछ, प्योर अर्ग्यानिक मौरीको
उही मुसेर बेलसा खाउ बाबु चाहिँ ती ताला चछल पारी म जुवा
हनी वाटर। मथेको घर है गाइज। दाइले भन्नुभएको 3 तला रहेछ भन्नुभएको चाहिँ हेर्नुहोस्, 1 तला, 2 तला अनि यहाँ 3 तला। आना नि 2 तला मु त मामी।
आयो बाबु ता
खेम दाइले चाहिँ आमा र बाबा घर त 3 तला पो रहेछ भन्नुहुन्छ अरे कि। यस्तो मजाको।
तिन
यहाँ तल गर गर छ नि त यहाँ।
म त
यस्तो कुटी लेमन सेकी सेकी गरेर खाने। वाउ। ल
सिस्यु ताइ ngaइ मा ngau
थुजा त्यहाँ थुजा मे ल यता हनी वाटर।
या ngai ta xiao mà la के त चाहिँ माउसी या ngai बाबु
ङाजो ठिक्क ताजो, ए, खिर बनाउनु भएछ, यहाँ तर पनि छ। तर खिर भात खान लाग्दैछौँ है हामी चाहिँ। ल।
चोँदै बाबु, ल ताइङ्गी।
माथे ताजो।
दे तादा तो दि बाबु।
बाक्लो तर हुन्छ। ता हुन्छ, हाल्दिनु।
तादा ता। तादा तामा दिसम।
चाजो त्यहाँ। चाजो हामी।
सिसी नै बाबु।
ताजो खिर।
दे, दे सिङ्गुने। चै चोँदा?
चोंबे। ता, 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 बाबै, ता, ता, चोंबे ते।
माया छ, दे सिङ्गी ता सिङ्गी।
तर। त्यो मिठो अर्ग्यानिक। दामी, कति पछि यति मिठो खिर खान पाइयो। आमानिर आएर। दामी भएछ है मामा।
अर्ग्यानिक चिज।
यसरी हो गाइस खाने। म त कति धेरै खाएको छ, मामा त थोरै लिनुभयो। ल माते, thank you यति मिठो खिर भातको लागि है। अहिले फिल्म हेर्न आउनु है त। बाई बाई। हस्, हुन्छ।
बाबु, सधैँभरि। ल, ल, बाबु, ल।
ओके, माते, बाई बाई।
ल, ल, बाबु, बाई बाई। सबै उतार्नु, सुधार गरिदिनु परमेश्वर पिता, धन्यवाद, धन्यवाद।
हस्, thank you माते।
ल, मामा त सँगै ल।
ल।
ल, धन्यवाद। ल, जहिले पनि राम्रै हुन्दे, सफलदै हुन्दे परमेश्वर पिता। जता जता हिँडे पनि दुष्ट शैतानहरू, छेता भूतहरू सबै हजुरले हटाउनुहोस्। बिमारी रोगहरू सबै उतार्नु परमेश्वर पिता। धन्यवाद, धन्यवाद। ल।
Thank you माते। ल, मातेले पुरा आशीर्वाद। ल, धन्यवाद तपाईँलाई। ल, जाउँ मामा। हस्।
जता हिँडे पनि ल बाबु।
ल माते, धन्यवाद। ल, अब चाहिँ हामी लागेको। मथे कहाँ चाहिँ मिठो खिर भात खाइयो होइन, अनि वाटर खायो, एकदम मिठो थियो, मिठो भयो। अब हामी उता जानुपर्ने हुन्छ। गाउँ पछाडि चाहिँ हिमाल यस्तो मिठो देखिरहेछ साथीहरू, यहाँ पर्की गाउँबाट है। वाउ, गाउँ चाहिँ पुरै बादलभित्र छ फेरि, यस्तो दामी देखिरहेछ यति बेला चाहिँ। हामी चाहिँ हिँडेको पर्की गाउँबाट पारी पोसी पुग्नु छ। आज प्रोग्राम त्यहाँ छ। भरे आमाहरू नि आउनु भन्ने भएको छ। बाई पर्क्यु। पर्क्युबाट पोसी फर्किने क्रममा चाहिँ उता पारी हाम्रो सिङदी गाउँको भ्यू चाहिँ यस्तो राम्रो देखेको थिएँ होइन। पछाडि डाँडामा चाहिँ यस्तो दामी लमजुङ हिमाल देखिरहेको थियो। सँगसँगै कुहिरोभित्र सिङदी गाउँ अति नै सुन्दर देखिराखेको थियो। र हामी चाहिँ हाम्रो प्रोग्राम चाहिँ अब हाम्रो सिङदी गाउँको वृत्तचित्र देखाउनु थियो र हङकङ आइडी मुभी देखाउनु थियो। त्यो चाहिँ आज बेलुका हुँदैछ। अहिले चाहिँ बाटोमा पर्क्यु गाउँबाट फर्किने क्रममा छ मामा र म।
हाई हाई गाइस, हामी चाहिँ पोसी गाउँमा दिदीको डान्स।
रात्रिकालीनको सिङदी भ्यू अति नै सुन्दर, एकदमै झिलमिल टिलपिलाइराखेको, अति नै अति नै राम्रो देखिरहेको थियो यहाँ पारी पोसी गाउँबाट चाहिँ। र हाम्रो चाहिँ मुभी सिङदी गाउँको वृत्तचित्र पनि सो भइरहेको छ। सबैजनाले एकदमै आनन्दले हेरिराख्दै हुनुहुन्छ र भ्लग पनि म यहीँ समाप्त गर्न चाहन्छु आजको। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया, कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।